हामी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ विधानसभा समष्टिको पक्षबाट हामी यो आउँदो विधानसभा चुनावबारे केही कुराहरू विभिन्न च्यानलहरू मार्फत जनता समक्ष पुर्याउनको निम्ति हामी बसिरहेको छौँ र सबैलाई न्यानो अभिवादन। र मेरो विशेष कुरा के भने हामीहरू विधानसभा चुनावमा यसपालि तीनवटा गठबन्धनमा थुप्रो पार्टीहरू छ, जसमध्ये गठबन्धन गरेर हामीहरू लड्दैछौँ। त्यसमा सिपिआइएमको नेतृत्वमा वामफ्रन्ट 9वटा पार्टीहरू छ, राष्ट्रिय काङ्ग्रेस छ, त्यसबाहेक इन्डियन सेक्युलर फ्रन्टमा 11वटा जति ससाना सङ्गठनहरू छन्, धर्मनिरपेक्षका शक्तिहरू। यो सब एकजुट भएर पश्चिम बङ्गालमा एउटा परिवर्तनको जुन लहर छ, यो लहरलाई काममा लगाउनको निम्ति फेरि वाम अनि गणतान्त्रिक सरकार गठनको निम्ति हाम्रो पार्टीले केन्द्रीय स्तरदेखि नै तल्लो ग्रासरुट लेभलसम्म एकसाथ प्रयासमा लागिपरेका छौँ र कङ्ग्रेससँग हाम्रो मिटिङ हुँदैछ, आइएसएफसँग मिटिङ हुँदैछ, हामी हाम्रो कर्मी बाहिनीहरूलाई लिएर पनि हामी मिटिङहरू गर्दैछौँ, जनसम्पर्क गर्दैछौँ। हाम्रो चुनाव घोषणापत्रहरू पार्टीले जारी गरिसकेको छ र यहाँ के भने तृणमूल र बीजेपी मात्रै मिडियाहरूमा बेसी प्रचारमा आयो, तृणमूल र बीजेपीको मात्रै लडाइँ छ, वामफ्रन्टहरूलाई एकदम सेडोमा राखेको। तर ग्रासरुट लेभलमा हेऱ्यो भने वाम शक्ति अहिले अझै बढेर जाँदैछ, किनभने तृणमूलले जुन प्रकारले वामफ्रन्टमाथि अत्याचार गरेको थियो, सिपिएम कर्मीहरूमाथि अत्याचार गरेको थियो, हाम्रोको त एउटा जोक्स नै बनाएको जस्तो छ। 5000 जेलमा 50,000 बेलमा सिपिएमलाई लगाएर तृणमूलले आफ्नो एकाधिपत्य गठन गरेको थियो। बीजेपी आएपछि बीजेपीसँग लड्नु थाल्दा सिपिएमले अलिक मुक्ति पाइयो, सिपिएम बाहिर निस्किने मौका पाएर अहिले साथीहरू फुल उत्साहसँग गाउँ बस्तीमा प्रचारमा लागेको छ। चारैतिर समतलमा यो हावा छ, एकदम आँधी तुफान जस्तो उठेको छ र बीजेपीले जनसभा गर्छ, सहरको मान्छे लगेर, सहरको मान्छे गाडीमा पुरा भरेर लग्यो, गाउँमा लगेर देखाएर थुपारेर जनसभा जनता देखाउँछ, गाउँको मान्छे चलेकै छैन।
सर, एउटा कुरो जो योपालि लेफ्ट एन्ड राइट दुईटा एकबद्ध भएको देखिन्छ, अनि यो लेफ्ट एन्ड राइट बीजेपीलाई रोक्नु हो या टिएमसीलाई रोक्नु हो?
हजुर, होइन, दुवैलाई रोक्ने हो, किनभने बीजेपीले देश बिगार्यो, राष्ट्रिय सम्पत्ति बेची खायो, देशमा धार्मिक ध्रुवीकरण गरेर ध्रुवीकरणको राजनीति, धार्मिक ध्रुवीकरणको राजनीति गर्यो भने टिएमसीले पनि यहाँनिर साह्रै बेसी गुन्डाराज फैलायो। बङ्गालमा प्रत्येक चिजमा गुन्डा ट्याक्स नतिरिकन काम नहुने, अब शैक्षिक संस्थानहरू यस्तो बिगारेको छ जहाँनिर आफ्नो मान्छे स्वजन पोषण नीतिमा लगाएर भयङ्कर विद्वानहरूलाई चाहिँ शैक्षिक संस्थान टिचर जस्तो ठाउँहरूमा, लेक्चरर जस्तो ठाउँहरूमा बाहिर राखिसकेको छ र आफ्नो मान्छे मात्रै चेप्ने काम गर्यो। नोकरी चाकरीमा यस्तै भइरहेको छ। आज सिभिक भोलिन्टियर 5 लाख जति लगाएर नानीहरूको अर्काको छोराछोरीको भविष्य, तिनीहरू पढेको भएदेखि पनि अफिसर हुन्थ्यो, पर्मानेन्ट नोकरी दिएको भए पनि 8,000 तलब दिएर तिनीहरूलाई जोतेको छ बिहानदेखि बेलुकासम्म, त्यो 60,000 तलब खाने पुलिसभन्दा बेसी काम लगाइरहेको छ। यस्तो प्रकारले मान्छेलाई हेर्दा त सास मात्रै राखिदिएको छ, प्राण चाहिँ लिइहालेको छैन, तर मान्छेलाई जोत्नु त गोरुलाई भन्दा बेसी जोतेको छ नि तृणमूलले। यो प्रकारले जोतेर अत्याचार गरिरहेको छ, सास मात्रै राख्ने काम भएको छ।
भन्नु मतलब यो जो सिभिक पुलिस जो छ।
यो विमल गुरुङले जिएलपी पालेको जस्तै हो, यो भविष्य छैन भनेको बिचरा अन्धकार भविष्य लिएर बिचराहरू डन्ठा बोकेर घुमिरहेको छ होइन। उनीहरूको पर्मानेन्ट हुन्छ भन्ने बजेट चाहिँ प्रावधानमा केही पनि छैन, बजेटमा केही पनि छैन उनीहरूको।
सर, एउटा कुरो जस्तै अब यो टिएमसीले यो पहाडको जनतालाई लोभ्याउनुको लागि भनौँ या के कारणले भनौँ, उनीहरूले पीपीएसको कुरा गरिरहेछ र यस्तै तपाईँहरूको पक्षबाट के जनतालाई?
हजुर, पीपीएस हाम्रो त पर्मानेन्ट पोलिटिकल सोल्युसन त हाम्रो पहिलेदेखि भन्दैछु, कम्युनिस्ट पार्टीले भनेको बाहेक यो दुईवटा कुरो चाहिँ एकदम स्पष्ट छ।
अच्छा,
कम्युनिस्ट पार्टीले दार्जिलिङको निम्ति जुन नीति निर्धारण गरेको छ 1955 सालमा नै स्वायत्त शासनको रिजनल अटोनोमीको कुरा है,
स्वायत्त शासन, तर त्यो स्वायत्त शासन त बङ्गालभित्रकै व्यवस्था पऱ्यो नि।
बङ्गालभित्रको व्यवस्था। तर
तर यदि त्यो हो भने त 86को आन्दोलनपछि डिजेसीको गठन भयो, अनि 7को आन्दोलनपछि 11मा
जिटिए भयो
जिटिएको गठन भयो। तर यो दुइटै व्यवस्थाले नि पहाडको जन आकाङ्क्षा पुरा भएन भन्दैछ र अलग व्यवस्थै हुनुपर्छ भन्ने एउटा छ नि त।
होइन, यो होइन, यो चाहिँ के हो भने यो व्यवस्था अलग्गै चल्नु सिकाएको हो नि एक्चुअली। यो त मतलब दार्जिलिङलाई कसरी ज्योति बसुले त भन्थ्यो घिसिङलाई सिधै, तिमीहरूलाई यो जिम्मा दिएको छ आफै चलाउनु, हामी इन्टरफेयर गर्दैनौँ, पैसा दिन्छौँ, जे गर्नु छ तिमीहरू खुसीले गर्नु, यहाँ एकमत भएर गर्नु, यहाँको विकास होस् भनेर ज्योति बसुले त्यति बेला भनेको थियो कि।
अच्छा, तर सर एउटा कुरो, 86को आन्दोलनपछि जो डिजेसीको गठन भएको थियो र त्यति बेला पनि सुभाष घिसिङले पनि एक समय त आरोप त लगाएकै थियो नि, हामीलाई स्टेट गभर्मेन्टले पूर्णसँगले काम गर्नु दिएको छैन भन्ने।
हजुर, होइन, त्यो कुरा चाहिँ केमा हो भने म त्यति बेला काउन्सिलर हो कि के भन्यो भने घिसिङले त्यसरी अब तिमीहरू चलाऊ भनेपछि उसले मनपरी मान्छे एपोइन्टमेन्ट गर्यो।
जतासुकै लाउन थाल्यो। त्यति बेला चाहिँ स्टेटले भनेको थियो कि कुनै भेकेन्सी क्रिएट गरेपछि फाइनेन्समा एप्रुभल भएपछि मात्रै एपोइन्ट गर्नुपर्छ, फाइनेन्सले यसको स्यालेरी कहाँबाट आउँछ, त्यो फाइनेन्सले ओके गरेपछि मात्रै एपोइन्ट गर्नुपर्छ, तिमीले यसो गरेर चाहिँ हुँदैन भन्दा चाहिँ घिसिङलाई रिस उठेको, मैले दिएको मान्छे नोकरीमा पनि रहेछ भनेको क्या। आजसम्म त्यो झुन्डा राख्ने घिसिङको हट्टीपनाले हो नि त। ज्योति बसुले भनेको हो कि यो भेकेन्सी क्रिएट गरेर यो तिम्रो एग्रिकल्चरमा 50 जना, हेल्थमा 500 जना, फोरेस्टमा 20 जना, कतिजना भन्छ, त्यसो गरेर लिस्ट बनाएर तिमीले फाइनेन्समा एप्रुभल पठाऊ। एप्रुभल पठाउने एउटा सिस्टम हो, सिस्टमभित्र तिमी बसेर काम गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई चल्नु दिएन भने उसले आरोप लगायो होइन। तर चल्नु नदिएको होइन नि, सिस्टममा गर भनेको मात्रै हो नि त। अन्त सिआरआईलाई भोटे गोरुको बच्चा भनेको क्या हो, अन्त सिआरआईले सेक्रेटरी, त्यसलाई पर्सनल सेक्रेटरी होइन, अन्त यो सिस्टम मान्नुपर्छ भन्दा भोटे गोरुको बच्चा त सानोमा लिएर पालेको मात्रै हुँदो रहेछ, ठुलो भएर ल्याएको त मालिकै जय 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 गर्दो रहेछ भनेर भनेको घिसिङले। अब यो घटनाहरू छ नि त, यो आरोप त उनीहरूले लगाएको हो त, सत्य कुरो त होइन नि, वास्तविक कुरा त अर्कै हो। फेरि पछि यो पर्मानेन्ट यो उमा क्या यो क्याजुअल कर्मचारीलाई रेगुलर गर्नेमा मैले भने धेरैपल्ट राज्य सरकारसँग बसेर आलोचना गऱ्यौँ। उनीहरूले भने एउटा सुप्रिम कोर्टको भर्डिक्ट छ कि कुनै पनि vacancy without interview, without advertisement fulfil हुँदैन। त्यसो भने जिटिए डिजेसीले एउटा भेकेन्सी क्रिएट गरेको विज्ञापन गरोस्, त्यहाँदेखि एउटा इन्टरभ्यू कल गरोस्, त्यहाँदेखि पछाडि चाहिँ उनीलाई पर्मानेन्ट गर्न सकिन्छ। राज्य सरकारले आफ्नो सल्लाह दियो। यता हामीहरूले जिसीसँग कुरा गर्दाखेरि कर्मचारीले मानेन, हामीहरू योग्य छौँ र नोकरी पाएको, केही व्यक्तिले हाम्रो योग्यता जाँच्नु पर्दैन भनेर होइन। उनीहरूतिर त पर्मानेन्ट हुने बेलामा उनीहरूले आफै विद्रोह गर्यो, आजसम्म झुन्डेर बसेको छ, रिटायरमेन्ट भइसक्यो, कतिजना मरि पनि सक्यो। यो बिच जति जति बेला हामीले समाधान गर्ने चेष्टा गऱ्यौँ, राज्य सरकार पक्षबाट कोअपरेसन दिने चेष्टा गऱ्यौँ, उनीहरूले अस्वीकार गरिदियो, अस्वीकार गर्यो, राज्य सरकार कोअपरेट गरेन। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीहरूको यो हालत, डिजेसीको यो हालत भएर भनौँ न। पछि घिसिङले 2005को चुनावको टाइममा उसले यो गाडी थोत्रे अब ग्यारेजमा हाल्नुपर्छ भन्यो, पञ्चायत चुनाव गर्नु मानेन। त्यति बेला सिक्स सिड्युलको रिभ्यू भएर सिक्स सिड्युलभन्दा पावरफुल कुनै छैन भन्यो है। घिसिङले पनि त भयङ्कर भयङ्कर लयरहरू, राम जेठल पनि जस्तो लयर लाएर सुप्रिम कोर्टमा यो जिटिएको पावर कसरी अपग्रेड गर्न सकिन्छ भने डिजेसीको पावर उसले बुझ्यो, संविधानको ग्यारेन्टी कसरी पाउन सकिन्छ भन्दाखेरि सिक्स सिड्युलमा चाहिँ यसको पाउँछ भनेर त घिसिङले सिक्स सिड्युल एग्रिमेन्ट गर्यो पश्चिम बङ्गाल सरकारसँग 2005मा है। त्यो त घिसिङले त त्यसै अन्दाजमा गरेको त होइन नि, उसले धेरै वर्षको अध्ययन पछाडि संविधानविदहरूको सल्लाह लिएर पछाडि त्यो एग्रिमेन्ट गरेको हो र त्यो लागू हुनु पाएको भए अहिले स्टेटहुडमा अपग्रेड हुने बेला भइसक्थ्यो दार्जिलिङको होइन। त्यो सिक्स सिड्युलमा चाहिँ के थियो भने एउटै मात्रै कमजोरीपना थियो, त्यहाँ चाहिँ नोमिनेटेड व्यवस्था भनेको थियो। हामीले त्यसमै विरोध गरेको थियौँ कि यो इलेक्टेड व्यवस्थामा हुनुपर्छ, नोमिनेटेड व्यवस्थामा होइन, पञ्चायत चुनाव हुनुपर्छ, सालिसी व्यवस्था होइन। त्यही कुरा चाहिँ संशोधन गरेर चाहिँ लागू गर्नुपर्छ भनेर हामीले भनेको थियौँ होइन। यो कुराले गर्दाखेरि नै डिजिएससीको पतन भयो, उनीहरूको हठीपनाले गर्दाखेरि। त्यसमा भुल राज्य सरकारको पनि हो, डिजिएससीको सुभाष घिसिङको पनि हो, किनभने 5मा एग्रिमेन्ट गरेर 6मा त राज्य सरकारले त यसको ल ऐन बनाएर पार्लियामेन्ट पठाएको, तर घिसिङले पनि यता पब्लिकको विरोध भएको सुनेर ऊ पनि त्यति इन्ट्रेस्ट देखाएको जस्तो गरेन। 2007मा त बिमल गुरुङले विरोध गरि नै हाल्यो। र यो पार्लियामेन्ट डोमेनमा अहिलेसम्म पनि दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सोल्युसनको दुईवटा डकुमेन्ट्स छ। एउटा हो 1985 सालमा आनन्द पाठकले जम्मा गरेको अटोनोमसको बिल, जसमा Darjeeling district and country gross Nepali speaking area भनेर गरेको थियो। डुवर्स भनेर लेखेको छैन त्यहाँ होइन, नेपाली स्पिकिङ एरिया भनेर लेखेको छ। र त्यहाँनिर 50वटा डिपार्टमेन्टहरू भएको एउटा ऊ छ, त्यो डकुमेन्ट्स छ, पार्लियामेन्ट डकुमेन्ट्स छ। त्यो पहिलोपल्ट दार्जिलिङको समाधानको निम्ति पार्लियामेन्ट पुगेको डकुमेन्ट्स छ त्यो। र दोस्रोपल्ट फेरि कम्युनिस्ट पार्टीले नै भनौँ, पश्चिम बङ्गालको वामपन्थी सरकार ज्योति बुद्धदेव भट्टाचार्यको सरकार हुँदाखेरि घिसिङसँग एग्रिमेन्ट गरेर सिक्स सिड्युलको बिल बनाएर त्यो पनि पार्लियामेन्ट डोमेनमा पुगेर पनि दार्जिलिङमा आएर त्यसको हेरिङ सकेर पनि फेरि पार्लियामेन्टमा पुगेको छ, त्यो बसिरहेछ।
तर सर एउटा कुरा तपाईँ मैले बात काटेँ, जो तपाईँले स्वायत्त शासनको जो कुरा गर्नुभएको थियो त्यो बिल जो
हजुर हजुर। त्यो चाहिँ के भने पाठकजीले प्राइभेट मेम्बर बिल ल्याएको थियो, पार्टीले त्यति बेला रेजोल्युसन गरेको थिएन, दार्जिलिङलाई दिनुपर्छ भन्ने कुरो पार्टीमा रेजोल्युसन भएको थिएन।
तर विरोध त भएको थियो
होइन, त्यो पार्टीको बिल नभएको विरोध गरेको थियो त्यो।
होइन, विरोध त भएको थियो सायद त्यो तपाईँहरूको जो तपाईँले अहिले भन्नुभएको त्यो स्वायत्त शासनको जो कुरा थियो त्यो हाम्रो पार्टीको प्रस्ताव थियो, तर तपाईँहरूकै पार्टीको एमपीले पार्लियामेन्टमा पेस गर्यो, तर तपाईँहरूकै पार्टीको एमपीले त्यसको विरोध त गरेको
हजुर हजुर हजुर। होइन, पार्टीभित्र आलोचना नभएको कुरो, पार्टी डिसिसन नभएको कुरो त मान्दैन त एमपीले।
होइन, जो विरोध त भएको थियो होइन, त्यो त होइन, विरोध त भएको थियो।
एमपी भनेको त एउटा व्हिपमा चल्छ, विरोध भएको।
जबकि तपाईँहरूको त्यो एमपीले पार्टीमा त्यो माथि आलोचना नगरिकन त्यो बिल ल्याउँदैछ भने त्यसको त भनक त पहिले नै चल्छ। त्यसको त्यो माथि कुरा चर्चा परिचर्चा पार्टीमा किन भएन?
अब यस्तो है, हेर्नुहोस् है, एमपी एउटा जुनियर एमपीलाई कुनै सिनियर एमपीले लिडिङ गरिरहेको हुन्छ, सोझै उसको खुसीले बोल्नु पाउँदैन।
त्यसको विरोध हुनु काहीँ न काहीँ।
पार्लियामेन्टमा बोल्नु पर्दा उसलाई उसको क्वेसनहरू जुनियर एमपीलाई सिनियर एमपीले तयारी गर्नुहुन्छ होइन, सिनियर एमपीले अथवा कुनै पोलिटिसियन सिनियर पोलिटिसियनले तयारी गर्छ र उसले बोल्नुपर्छ।
हजुर,
एमपी त स्पोक्सम्यान मात्रै हो, डाइरेक्टिभ त पार्टीले गर्छ नि त होइन।
होइन, मैले तपाईँसँग चाहिँ
त्यो त्यति बेला पाठकजीलाई उसको सुपिरियर जो थियो सल्लाहकार उहाँले प्लेस गर भनिदियो। पाठकजीले पार्टीमा एप्रुभल लिइरहनु जरुरत सम्झेन, पार्टी प्लेस गरिदियो, बस त्यति नै हो। तर पार्टी त अननोन थियो नि त, त्यो विषयमा अननोन थियो नि पार्टी त होइन।
होइन, तर जे होस् तपाईँले आजको दिनमा भन्नुहुँदैछ यो स्वायत्त शासनको जो हाम्रो माग छ, यो हाम्रो पार्टीको माग भनेर जो तपाईँले दाबी गरिरहनु भएको छ।
हजुर हजुर
तर मैले तपाईँसँग यही कुरो जान्नु चाहँदैछु, तपाईँहरूको पार्टीको एमपीले पार्टीमा त्यो बिल पेस गर्यो, तर त्यो तपाईँहरूकै पार्टीको एमपीले त्यसको विरोध पनि त गरेको, यदि विरोध नगरेको भए त्यो पारित पनि त हुन सक्थ्यो।
हजुर विरोध गर्यो, पारित त हुन्थेन, पारित त हुन्थेन, तर राम्रो भोट पाउँथ्यो, कम्ती भोट पायो, भोटिङसम्म त पुग्यो नि त है। त पार्लियामेन्ट डोमेनमा छ त्यो चिज, त्यो बिल।
तर काहीँ न काहीँ त्यो पनि त अब गोर्खाको लागि, नेपालीको लागि एउटा धोकै त मान्नु पऱ्यो, धोका त मान्नुहुन्छ तपाईँ।
हजुर, धोका होइन, पहिलो प्रयास हो यो। धोका भनौँ हामीले त्यसलाई चाहिँ। एउटा कुनै डकुमेन्ट्स छ भने त्यो डकुमेन्ट्स भने चाहिँ त्यो पार्टीको बिलै हो, पार्लियामेन्टमा पहिला पुगेको छैन। त्यहाँदेखि दोस्रोपल्ट पुगेको डकुमेन्ट्स भनेको सिक्स सेड्युल बिलै हो। त्यो बाहेक अरूले पीपीएस पीपीएस भन्छ, के उनीहरूलाई सोधिएको छ, पीपीएस भने के हो भनेर उनीहरूलाई आफैलाई थाहा छैन के हो क्या हो पीपीएस भन्छ, नाम चाहिँ पीपीएस भन्दै भोट माग्छ कि पीपीएस के हो त उनीहरूलाई पनि थाहा छैन। हामी त स्पष्ट भन्दैछौँ नि त मान्छेको सामनेमा, यो स्वायत्त शासन हुनुपर्छ, स्टेट विदिन स्टेट, होम र जुडिसियरी बाहेक जम्मै कुरो अधिकार हामी। यहाँनिर विमल गुरुङले ताउजी ताउजी भने ताउ क्या ताउजी के हो बुझेको छैन मराहरूले। जब भूमिको अधिकार हामी पाउँदैनौँ, त्यो अरू बाहिर दिएको चाहिँ केही होइन। मेरो यहाँ घरमा सुत भनेको छ, म त्यो घरको मालिक त अर्को हुन्छ नि त, यहाँ सुत्दै गरेँ भनेको दिएको छ नि, त्यो घरको मालिक हुनु पऱ्यो नि। हामीहरू भूमिको अधिकार पाउनु नै हामीले डिएलआरएस पाउनु, director land record and survey पाउनु। दार्जिलिङमा अहिले जिटिएलाई दिएको, डिजिसीलाई दिएको पावर के थियो? ल्यान्ड म्यानेजमेन्ट भनेर दिएको छ। ल्यान्ड म्यानेजमेन्ट डाइरेक्टोरेट पाएन। जबसम्म ल्यान्ड डाइरेक्टोरेट पाउँदैन तबसम्म उसको ट्रेजरीमा एकाउन्ट खोलिँदैन। केन्द्र सरकारले हामी दिने पैसा बङ्गालको एकाउन्टमा लाएर बङ्गाल सरकारले हाम्रो त डिजिसी एकाउन्टमा लाउनुपर्छ होइन, जिटिएको एकाउन्टमा। जिटिएको पनि एकाउन्ट भएको छैन, डिजिसीको त एकाउन्ट चल्दैछ नि अहिले त, डिजिसीको एकाउन्टमा चल्दैछ सेन्ट्रलको त। त्यो त डिजिसी त संवैधानिक होइन, यो जिटिए त डिजिसी संवैधानिक थियो। यो भइरहेको छ। हामीहरूले तौजी पाउनुपर्छ, तौजी पाउनुपर्छ होइन, डाइरेक्टोरेट पाउनुपर्छ, सिधा भाषामा निर्देश, प्रत्येक विभागको निर्देशालय पाउनुपर्छ। कुनै चिजको निर्णय हामी यहाँ बसेर गर्न सक्छौँ। ल एन्ड अर्डर कुनै ठुलो कुरो होइन, ल एन्ड अर्डरको र जुडिसियरीको सरकारले राखोस्, तर विकास भन्ने कुरो र आय अर्जन गर्ने ठाउँ त हामीले खुसीले गर्नु पाउन। हामीहरू यहाँ सरकार चलाउँछौँ अरे, यहाँनिर हाम्रो अर्निङ सोर्स जति सबै बङ्गालको फन्डमा जम्मा हुन्छ। दार्जिलिङ चाहिँ त्यहाँबाट हातबाट चुहेको मात्रै खानु। हामीहरूलाई आफै अर्निङ गर्ने ट्रेजरी हाम्रो अधीनस्थ, हाम्रो यहाँ लोकल सेल्फ गभर्मेन्टको ट्रेजरी हुनुपर्छ नि, आफ्नो ब्याङ्क एकाउन्ट हुनुपर्छ नि उसको। त्यो यो सेभिङ्स एकाउन्ट होइन नि, उसको एमबिआईको ट्याक्स पनि त्यहीँ पस्ने, ल्यान्ड रेभेन्यूको ट्याक्स पनि त्यहीँ पस्ने, अलैँचीको अदुवाको एक्साइज ड्युटी, रक्सीको पैसाको जुवा तासकोदेखि लिएर यो जम्मै एम्युजमेन्ट ट्याक्स जति उठ्छ पिक्चर हलतिरबाट, सेल ट्याक्स, इन्कम ट्याक्स त्यहीँ पस्ने एकाउन्ट पो चाहियो त हामीलाई त। त्यो पैसाले हामी यहाँ विकास गर्छौँ नि होइन। अहिले पैसा चाहिँ सेन्ट्रल स्टेटको एकाउन्टमा पस्छ, त्यहाँ हामीहरू चाहिँ उनीहरूले दियो भने खायो, नभए छैन, भोकै बस्नुपर्ने अवस्था छ नि त। यो अटोनोमस होइन भनेको त, हामीले त फुल फ्लेजेड एकदम राज्य सरकार जो चलाउनु सक्ने अटोनोमस भनेको त। हामीलाई पुलिस चाहिएन, हामीलाई कोर्ट जजहरू चाहिएन, त्यो राज्य सरकारले राख्छ, अरू सबै देऊ भनेको नि। हाम्रो पीपीएस चाहिँ हाम्रो त्यो हो अटोनोमी चाहिँ।
सर तपाईँहरूले हजुर नोमिनेसन फाइल कहिले गर्नुहुन्छ सर तपाईँहरूले?
बिजनबारीमा 20 तारिकदेखि 26 तारिक, 26 तारिक गर्छ
यही 26 गर्नुहुन्छ ए माने पहाडको यो तिनवटा ठाउँमा एकै दिनमा काङ्ग्रेस पऱ्यो, कालिम्पोङ त काङ्ग्रेस पऱ्यो,
होइन। हाम्रो खरसाङ दार्जिलिङ चाहिँ हामीहरू 26 तारिक गर्छौँ कि 26मा गर्छौँ, 25मा सिलगढी गर्छ, 31 तारिक दार्जिलिङ हाम्रो यहाँ सुमेरुमा।
26मा गर्नुहुन्छ है तपाईँ? जनसभा चाहिँ कहिले गर्नुहुन्छ पहाडमा? 31मा गर्नुहुन्छ। कहाँ गर्नुहुन्छ सर? सुमिरमा।
अन्त हामीहरूको उता लगातार त्यहाँदेखि उता चाहिँ हामीहरूको लगातार प्रोग्राम छ।
हजुर।
हाम्रो प्रोग्राम छ यस्तो प्रकारको कि हामीहरू गर्दैछौँ। 6 तारिक रिम्बिकमा, 6 अप्रेलमा कि मङ्गलबार, 7 अप्रेल बुधबार बिजनबारी, 8 तारिक कैँजले, 9 तारिक सुकियापोखरी, 10 तारिक नयाँनगर जिपी समलबुङ नयाँ बस्ती, 11 तारिक हामीहरू गोक, सिङ्ला, कर्मटा र कमजोर यतापट्टि जान्छौँ। 12 तारिक छ हामीहरूको पोखरेबुङ भेली, 13 तारिक गर्दैछौँ हामीहरू लेबोङ भेली। र टाउनमा हामीहरू यो 10-11मा हामीहरू टाउन लेबोङ भेली यता घुम जोरबङ्गला पनि हामीहरू 10-11मा हामीहरू गर्छौँ हो। त्यो इन्स्टिट्युट यसपालि हामीहरू जनसभा टाइपको सभा 3 ठाउँ 4 ठाउँ मात्रै गर्छौँ, सुकिया बजार, बिजनबारी, रिम्बिक र टाउनमा मात्रै हो।
तर यो प्रचार प्रसारको जो तपाईँहरूको क्रम हुन्छ नि, त्यसमा त दुइटै पार्टीको झन्डा हुन्छ,
हजुर हुन्छ, दुईवटा पार्टीको झन्डा हुन्छ, बामको हुन्छ, आइएसएफको पनि पाए पनि लाउँछौँ हामीहरू झन्डा त लाउँछौँ।
काङ्ग्रेस र वाम। ए
यो चाहिँ पब्लिकमा एउटा सन्देश जानुपर्छ नि त होइन, पब्लिकमा सन्देश जानुपर्छ, त्यो हामीहरू गर्छौँ।
कोही बाहिरबाट प्रचार प्रसारमा कोही आउँछ तपाईँको हेटौँ?
अहिलेसम्म भएको छैन, भोलि हाम्रो मिटिङ छ कोही, तर बाहिर नल्याउने पक्षमा हामीसँग हुने।
ए
बाहिर सीताराम येचुरी धेरैपल्ट आएकै हो होइन, 3पल्ट सीताराम येचुरी आएकै हो।
अच्छा, हजुर,
भोट त जनताले दिन्छ, हामीहरू त हिरोइन लिएर भोट माग्ने त होइन, जनतालाई अपिल गरेर भोट माग्ने हो।
ए
रियल पोलिटिक्स गर्नु, सत्यको राजनीति गर्नुको लागि भेटेको छौँ। र हाम्रो क्यान्डिडेटको परिचय गरौँ होइन।
हजुर,
हाम्रो गौतम राज राई सर हुनुहुन्छ, प्राइमेरी स्कुलमा टिचर हुनुहुन्थ्यो उहाँ, पुरा उहाँ सन्मान गाउँ झेपी ग्राम पञ्चायत।
उहाँको घर चाहिँ कहाँ हो?
नोकरी चाकरी गर्दै पनि स्कुलमा अब्सेन्ट बसेर पनि पार्टीको प्रोग्राम चाहिँ गरिरहनुहुन्थ्यो उहाँ, बदलीमा मान्छे पठाएर पनि। र आज उहाँलाई पार्टीले एउटा सम्मान दिएर पार्टीले उहाँलाई नेसनल पार्टीको एउटा क्यान्डिडेट बनाएको छ। र तपाईँहरू सबैलाई उहाँको परिचय दिँदैछु। उहाँले के भन्नुहुन्छ?